रुपन्देहीमा निर्वाचन आचारसंहिता पूर्ण रूपमा लागू गर्न सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले भैरहवामा आयोजना गरेको शान्त, स्वच्छ र निष्पक्ष निर्वाचनका लागि हाम्रो अभियान विषयक साक्षात्कारमा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै रुपन्देहीका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश कृष्ण कोइरालाले जिल्लामा आचारसंहिताका उजुरी खासै ठूला नआएको र सामान्य किसिमका आएकाले दलहरूलाई बोलाएर संवादका मार्फत सुल्झाएको बताएका छन्। उनले पहिले हुने निर्वाचनमा लागू भएका आचारसंहिताका बुँदाहरूलाई दलहरूले कार्यान्वयन गरेको तर नयाँ थप भएका केही बुँदाहरूलाई पालना नगरेको पाइएपछि दलहरूका प्रमुखहरूलाई ध्यानाकर्षण गराएको जानकारी दिएका छन्।
ती निर्वाचन मतदान केन्द्रमा खटिने मतदान अधिकृतहरूलाई ती निर्वाचन सामग्रीहरू जिम्मा लगाएर हामीले 30 गते र 1 गतेसम्ममा हामीले त्यो सबै सामानहरू हामीले मतदान अधिकृतलाई जिम्मा लगाएर मतदान केन्द्रमा चाहिँ पठाउने चरणमा छौँ। अब हामी करिब करिब आसन्न निर्वाचनको तयारीको अन्तिम चरणमा रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले व्यवस्थापकीय र अरू सुरक्षाका हिसाबले हेर्नुपर्ने कुराहरू चाहिँ हामीले करिब करिब सम्पन्न गरिसकेको अवस्था छ। यसबिचमा हामीले पटक पटक विभिन्न प्रयोजनका लागि आचारसंहिताको पालना अनि यो निर्वाचन कार्यक्रमको जानकारी र यो सबै कुराहरूलाई हामीले चाहिँ दलहरूलाई चाहिँ समय समयमा जानकारी गराउनका लागि हामी सर्वदलीय बैठकहरू कहिले जिल्ला प्रशासन कार्यालयको आह्वानमा र कहिले चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयको चाहिँ आह्वानमा हामीले 5-6 वटा 7 वटा जति हामीले चाहिँ सर्वदलीय बैठकहरू गरेका छौँ।
त्यस्तै कार्यक्रममा रुपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले निर्वाचनलाई भयरहित बनाउनका लागि जिल्लामा चारै तहका सुरक्षा निकायहरूलाई सतर्क बनाएको उल्लेख गरे। आगामी निर्वाचनलाई बहिष्कार गर्न घोषणा गरेका दलहरूको प्रभाव जिल्लामा शून्य पार्ने भएकाले ढुक्क भएर मतदान गर्न उनले आह्वान गरेका छन्।
समकक्षीसँग हामीले सीमा सुरक्षाको बैठक बसेर यही मङ्सिर 1 गते राति 12 बजेदेखि मङ्सिर 4 गते राति 12 बजेसम्मको लागि चाहिँ सीमालाई पूर्ण रूपमा सिल गर्ने भनेर निर्णय पनि गरेका छौँ र त्यो सूचना हामीले जारी गर्ने अब आजभोलि हामी जारी गर्छौँ र त्यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका साथै यो मदिराहरूको निषेध गर्ने सन्दर्भमा 15 दिनभन्दा अगाडि नै, यो मतदान हुनुभन्दा 15 दिन अगाडि नै हामीले सूचना जारी गरेर अहिले मदिराको बिक्री वितरणलाई खुल्ला रूपमा बिक्री वितरण गर्ने र त्यस्तो सेवनको लागि पनि हामीले अहिले निगरानी गरिराखेका छौँ र त्यो नियन्त्रण भइरहेको अवस्था छ। आचारसंहिता कार्यान्वयनको सन्दर्भमा हामीले आचारसंहिता अनुगमन समिति जुन माननीय मुख्य निर्वाचन अधिकृतज्यूको संयुक्तमा रहेको कमिटी छ त्यसको 6वटाभन्दा बढी बैठक हामीले बसेका छौँ र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय क्षेत्रमा गएर पनि हामीले आचारसंहिता अनुगमन समितिका बैठकहरू सम्बन्धित सरकारवाला, विशेष गरी राजनीतिक दल, उम्मेदवारहरू र अन्य सरकारवाला निकायहरूसँग बसेर त्यसको पालनाको चाहिँ अवस्था के छ भन्ने विषयमा छलफलहरू गर्ने र त्यस्ता खालका गुनासालाई हामीले सम्बोधन गर्ने कामहरू पनि गरिरहेका छौँ।
प्रमुख जिल्ला अधिकारी पाण्डेले रुपन्देहीमा 1700 जनपद प्रहरी, सशस्त्र प्रहरी 888, म्यादी प्रहरी 1395, 8000 भन्दा बढी कर्मचारी र सेनालाई आवश्यकता अनुसार प्रयोग गरिने जानकारी दिए। जिल्लामा 213 मतदान स्थल र 706 बुथ केन्द्र तोकिएको छ।